रिगिड बार हुन्छ है, एउटा रिगिड बार हुन्छ। यसमै हेर्ने हो भने हामीले एउटा रिगिड बार हुन्छ है, लोड हुन्छ, इफोर्ट हुन्छ र अर्को फलक्रम हुन्छ। Yes or not?
Yes sir.
अब यसमा मैले भनेको थिएँ तिमीहरूलाई, फलक्रम भनेको फिक्स पोइन्ट हुन्छ, त्यो चाहिँ मुभ गर्दैन हैन। Fulcrum is the fix point. अनि फलक्रमको रिगिड बार चाहिँ जुन छ, यो रिगिड बार कुन ठाउँबाट मुभ गर्छ, कुन पोइन्टबाट मुभ गर्छ? फलक्रमको ठ्याक्कै त्यो पोइन्टबाट चाहिँ यो टर्न गर्न सक्छ। केले टर्न गर्न सक्छ? यो रिगिड बार चाहिँ टर्न हुन सक्छ। तर यो पोइन्ट मुभ गर्छ, यो फलक्रमवाला पोइन्ट माथि तल त हुँदैन हैन, त्यही पोइन्ट रहन्छ, माथि तल हुन्छ? हुँदैन, फिक्स पोइन्ट हुन्छ है। जहिले पनि याद राख्नु, फलक्रम र रिगिड बार जुन टच भएको जुन पोइन्ट हुन्छ त्यो फिक्स पोइन्ट हुन्छ, त्यो माथिदेखि यतातिर यतादेखि जाँदैन, त्यो त्यही ठाउँमा रहेर त्यही ठाउँमा केमा हेल्प गर्छ? यो रिगिड बारको मुभमेन्टमा हेल्प गर्छ, यसलाई माथि तल जानमा हेल्प गर्छ है त। Now students, you have known that तिमीहरूलाई लोड डिस्टेन्सको बारेमा पनि थाहा छ, इफोर्ट डिस्टेन्सको बारेमा पनि थाहा छ हैन? Yes, the distance between fulcrum and load is called as load distance, or यसलाई अर्को नाम भन्छ लोड आर्म पनि भन्छ। Similarly, the distance between fulcrum and effort is known as fulcrum, sorry, effort arm or effort distance. First class लिभरमा मिडलमा के हुन्छ, बिचमा के हुन्छ?
Fulcrum.
Fulcrum. Second क्लासमा के हुन्छ?
Load.
And in the third class?
Effort.
Effort.
Effort is there. Very good. यति नै कुरा तिमीहरूको दिमागमा राख्नु छ, अब सबै कुरालाई तिमीहरू मजाले चिन्न सक्छौ। इक्जाम्पल हेर्ने हामी बुझ्ने हो है। इक्जाम्पल हेरेर let us see this example. क्रोबारमा हेर त, क्रोबारमा है, क्रोबार कुनै पनि कुरालाई उचाल्नु छ भने त्यतिखेर क्रोबार युज गर्छौँ हामी। त्यसमा के हुन्छ? फलक्रम बिचमा हुन्छ, यतातिर मान्छेले आफ्नो फोर्स लगाएको हुन्छ, त्यसलाई हामी इफोर्ट भन्छौँ, र यतातिर ढुङ्गाहरू हुन्छ जसलाई हामी लोड भन्छौँ। सिसो अर्को हेर, सिसोमा पनि के हुन्छ? फिक्स पोइन्ट हुन्छ, यो भनेको फिक्स पोइन्ट हुन्छ। यताबाट एकजनाले फोर्स लगाउँछ, अर्कोतिर लोड हुन्छ, अर्कोतिर एकजना हुन्छ हैन। बिचमा चाहिँ फिक्स पोइन्ट थियो, फलक्रम थियो, त्यसैले यो पनि फर्स्ट क्लास लिभर आयो। अब सिजरमा हेर त, सिजरमा यो फिक्स पोइन्ट हुन्छ कि हुँदैन? यो फिक्स पोइन्ट है, यो के हुन्छ? फिक्स पोइन्ट हुन्छ। यतातिर लोड हुन्छ, यतातिर हामीले लगाउने फोर्स, हामीले लगाउने फोर्सलाई के भन्छ?
इफोर्ट।
इफोर्ट हो, नबिर्सिने, हामीले लगाउने फोर्सलाई भन्छ इफोर्ट। अब यो will ब्यारोमा हेर, will ब्यारोमा के हुन्छ? ध्यान दिएर हेर, will ब्यारोमा मान्छेले कहाँदेखि उठाउँछ यसलाई? यो ह्यान्डल समातेर उठाउँछ नि, त्यसो भए इफोर्ट यहाँ भयो। ओके, लोड कहाँ हुन्छ? सामानलाई कहाँ राखेको हुन्छ? यसको भित्र राखेको हुन्छ, बिचमा हुन्छ सामान हैन। अनि फलक्रम भनेको फिक्स पोइन्ट कहाँ हुन्छ यसको? यो चक्कामा लागेको हुन्छ है, यो व्हीलमा लागेको हुन्छ। फिक्स मिडलमा के आयो? बिचमा के आयो? लोड आयो, बिचमा लोड आयो, त्यसैले यो के भयो? Second class lever. अर्को हेर ओनियन कटरमा, ओनियन कटरमा हेर, ध्यान दिएर हेर है, ओनियन कटरमा, ओनियन कटर अथवा सुपारी काट्ने हुन्छ नि, थाहा छ सुपारी काट्ने?
Yes sir.
Yes sir.
Yes sir.
हो, तिनीहरूमा हेर के कस्तो हुन्छ त, ध्यान दिएर हेर। लोड बिचमा हामी सुपारीहरूलाई राख्छौँ नि त, अथवा प्याज काट्नेमा पनि बिचमा प्याज हाल्छ है, हालेपछि यहाँबाट हामी थिच्छौँ, यसलाई दबाउँछौँ, दबाउनु भनेको हामीले फोर्स लगाउनु, त्यसलाई के भन्छ? इफोर्ट। लोड बिचमा आयो, इफोर्ट यहाँ छ, फलक्रम भनेको यो पोइन्ट फिक्स हुन्छ, यो पोइन्ट मुभ गर्दैन है। त्यसो भए यो पनि के भयो? Second class lever. अब बोतल ओपनरमा हेर, ध्यान दिएर हेर, हामी फोर्स यहाँ लगाउँछौँ, यसलाई तल गर्छौँ। ओके, लोड चाहिँ कहाँ हुन्छ? यसमा हुन्छ, यो लोड चाहिँ यहाँ हुन्छ र अगाडितिर चाहिँ फलक्रम हुन्छ, फिक्स पोइन्ट हुन्छ। यो चाहिँ लोड चाहिँ यहाँ हुन्छ बिचमा। बोतल कहाँ लाग्यो? बोतलको ढक्कन चाहिँ कहाँ हुन्छ? यहाँ त लोड भनेको बोतलको ढक्कन हो, ढक्कनलाई त्यहाँनिर फोर्स लगाउँछौँ हामी। फोर्स चाहिँ यहाँबाट लगाउँछौँ लास्ट पोइन्टबाट, हेर इफोर्ट चाहिँ यहाँ लगाएको छ, बिचमा लोड हुन्छ, लास्टमा फलक्रम हुन्छ। त्यसो भए यो सबै के को इक्जाम्पल हो? सेकेन्ड क्लास लिभरको इक्जाम्पल हो। अब हेर थर्ड क्लास लिभरमा के हुनु पर्यो बिचमा? What should be in the middle?
Effort.
Effort, very good. अब हेर झाडु, यो ब्रुमलाई हेर है, ध्यान दिएर ब्रुमलाई।
तिमीले कुचो बढाल्ने जुन रोडमा बढाल्ने मान्छेहरू हुन्छ नि, हेरेको छौ कि छैन? रोडमा बढाल्दै जान्छ नि मान्छेहरूले ठुलो कुचो लिएर है, त्यो कुचोको कुरा गरेको हामीले। त्यसमा कसरी गर्छ, लगाउँछ, यहाँ हेर ध्यान दिएर सुन। त्यो मान्छेले टुप्पोमा एउटा हातले समातेको हुन्छ है, टुप्पोमा समातिरहेको हुन्छ। यो हातलाई हलाउँदैन उसले, यो हातलाई सिधा राखिरहेको हुन्छ है, यो हातलाई सिधा राखिरहेको हुन्छ, यो हातलाई मुभ गर्दैन, यो हातलाई एउटा हातलाई यसरी राखेको हुन्छ र अर्को हातले यहाँनिर समातेर त्यसलाई हलाउँछ, मुभ गर्छ। म तिमीहरूलाई देखाइदिन्छु ल, see the video, what I am showing you one video. By looking that video you can understand, I think. See this है, यहाँ हेर ध्यान दिएर। यो पेन देखिरहेछ तिमीहरूलाई?
Yes, sir.
Yes, sir.
हेर तिनीहरूले झाडु चाहिँ कसरी समात्छ त, ध्यान दिएर है। एउटा हातले यसरी टुप्पोमा समात्छ, ठिक छ, एउटा हातले टुप्पोमा समात्छ, यो हातले फिक्स गर्छ यसलाई, अनि यसलाई हलाउँछ, हेर यसरी यसरी गर्छ, यो हातले तल सेकेन्डमा यहाँ समातेर चाहिँ हलाउँछ झाडुलाई यसरी। हेर्दैछौ? त्यसो भए मैले फोर्स कहाँ लगाएको छु? यहाँ बिचमा है नि, यहाँ लगाउँदैछु नि त फोर्स।
Yes, sir.
हो, यहाँ लगाउँदैछु। यो हात मेरो फिक्स छ, माथिको हात फिक्स छ, फोर्स यहाँ लगाइरहेको छु बिचमा। हामीले लगाएको फोर्सलाई के भन्छ?
इफोर्ट।
इफोर्ट। त्यसो भए इफोर्ट कहाँ लागिरहेछ? यहाँ मिडलमा लागिरहेको छ। इफोर्ट बिचमा लागिरहेको छ। इफोर्ट बिचमा आउनु भनेको कुन क्लास लिभर हो?
Third class.
Class lever. Load भनेको तलतिर बढाल्छ नि, तलतिर बढालेको त्यो जुन फोर्सहरू हुन्छ, डस्टहरू हुन्छ, त्यो लोड भयो तल है। यो फल्क्रम भयो, माथिको यो फल्क्रम भयो, फिक्स पोइन्ट, र यो भयो इफोर्ट। अन्डरस्ट्यान्डिङ? बुझ्यो यो कुरा?
Yes, sir.
यो ब्रुम चाहिँ कसरी थर्ड क्लास लिभर हो त्यो हामीले हेरे है, that we have understood. Class 8। So practically हेर्नु हामीले, when you use that, केही कुरा युज गर्दाखेरि अब केही देख्यो भने ल मलाई पेन भन्न त, पेन चाहिँ हामीले पेन लेख्दाखेरि कुन क्लासमा पर्छ लिभरको? Hello,
Third class lever.
Third class lever.
Pen third class लिभरमा पर्छ? थर्ड क्लास कसले कसले भन्यो? हेलो, थर्ड क्लासमै पर्छ नि त, किनभने हामी कहाँ लगाउँछौँ इफोर्ट? बिचमा लगाउँछौँ। अर्को हेर, see the next one here. Fishing रडको इक्जाम्पल दिएको छ। यो फिसिङ रड छोड, तिमीले यो यस्तो फिसिङ रड देखेछौ?
No, sir.
त्यसो भए यो त देखेछौ होला, यो छोडिदियो, यसको इक्जाम्पल बुझाउँदैन। यो देखेछौ फायर टङ, चिम्टा, चिम्टा फोर्सेप पनि हुन्छ यसमा इक्जाम्पल। यो थाहा छैन तिमीहरूलाई फायर टङ? तिमीहरू होटेलमा जाँदा रोटी पकाएको देखेछौ? यसले समातेर माथि तल गर्छ गर्दैन आगोमा पोल्न? हो, त्यही फायर टङ हो है यो। आगोलाई समात्न, आगो समात्छ पनि यसले कोइलाहरू समात्छ। यसमा आएर के गर्छ, यहाँनिर समात्छ मान्छेले है, यहाँ समात्छ।
एकछिन सर, महेश सिंह को दुईटा हो? को हो यो दुईटै महेश सिंह मध्येमा कुन महेश सिंह हो? ल sir, please continue sir.
Okay, see here है, यो फायर टङमा के हुन्छ, हामीले इफोर्ट कहाँ लगाउँछ, यहाँनिर बिचमा समात्छ है, यहाँ इफोर्ट चाहिँ यहाँ समात्छ। समातेपछि यहाँनिर कुनै कुरालाई समात्नु छ है, कुनै कुरालाई पक्ड्नु छ भने यहाँनिर चाहिँ यहाँ चाहिँ यसले लोड हुन्छ। अनि यतातिर यो त हेर फिक्स छ, जोइन्ट छ, जोइन्ट भनेको फिक्स हो, त्यो मुभ गर्दैन त्यो पोइन्ट है। So here we are applying the effort in the middle, that's why That's why this fire tong is also the example of third class lever. Okay?
Yes, sir.
अर्को हेर, सोभेल थाहा छ? सोभेल, सोभेल थाहा छ कि छैन तिमीहरूलाई? सोभेल भनेको थाहा छैन? बालुवाहरू, माटोहरू जुन ट्रक ट्र्याक्टरहरूमा ल्याउँछ नि, अनि त्यो मान्छेहरूले राखेको हुन्छ नि।
बेल्चा।
बेल्चा।
बेल्चा, बेल्चा।
हो, त्यो बेल्चा हो है। सोभेल भनेको यस्तो खाले हुन्छ नि यसरी। त्यो बेल्चा चलाएको देखेको छौ तिमीहरूले? Have you seen that?
Yes, sir.
हो त, बेल्चा चलाएको हेरेछौ भने तिनीहरूले एउटा हातले यहाँ फिक्स गरेको हुन्छ, जसरी झाडुमा थियो नि, ब्रुममा एउटा हातले फिक्स गरेको यहाँ राखेको हुन्छ, एउटा हातलाई फिक्स गरेर। त फिक्स गरेर राखेको छ भने त्यो के भयो?
Fulcrum.
Fulcrum, very good. त्यो फलक्रम भयो। अनि यहाँनिर चाहिँ अर्को हात राखेको हुन्छ, यहाँ चाहिँ फोर्स लगाउँछ, जसरी झाडुमा मैले देखाएँ नि, ब्रुममा देख्यौ तिमीहरूले? हो, त्यसरी नै इफोर्ट यहाँ बिचमा मिडलमा लगाइरहेको हुन्छ। अनि यहाँनिर माटो हुन्छ चाहे बालुवा हुन्छ, त्यसलाई हामी के भन्छौँ? लोड भन्छौँ। So you got the effort in the middle, and if effort is in the middle, then which type of lever? Which class lever?
Third class.
Third class. Good. मजाले बुझ्यौ अब first class, second class, third class?
Yes, sir.
है।
Yes, sir.
Spoon, ल चम्चाको पनि इक्जाम्पल लिउँ हामी स्पुनको। भेरी गुड। स्पुनको इक्जाम्पल लिउँ त। स्पुन युज गरेको छ कि छैन सबैले?
Yes, sir.
Yes, sir.
स्पुनमा अब कस्तो हुन्छ?
लोड बिचमा।
लोड बिचमा हुन्छ?
अह, हुँदैन।
स्पुन कसरी समात्छ थाहा छ तिमीहरूलाई?
फलक्रम बिचमा हुन्छ।
अँ, तिमीहरूले चम्चा कसरी समात्छ, प्रपर वे अफ समात्ने चम्चा थाहा छ तिमीहरूलाई? पेन कसरी समात्छ भन त? पेन कसरी समात्छ? हो, त्यसरी नै समात्ने हो चम्चालाई, यसरी गरेर समात्ने हो चम्चालाई जहिले पनि। तिमीलाई देखाइरहेको छु, रोक, भिडियोमा देखाइरहेको छु। Can you see the video? यसरी समात्ने हो। चम्चा कहाँ छ? चम्चा ल्याउनु कि क्या हो? यसरी समात्छ है, यसरी हुन्छ नि, यसरी, जसरी हामी यसरी चम्चालाई यसरी गर्ने अनि यसरी खाने टक्क मजाले, बुझ्यौ? यसरी समात्छ त यहाँ लाग्छ नि त फोर्स, इफोर्ट हामीले यहाँ लाउँछ बिचमा, यहाँनिर। त्यसो भए चम्चा पनि के हो, स्पुन पनि के हो? Third class lever. अब चम्चालाई यसरी नसमात्ने तिमीहरू, यसरी यसरी समात्यो भने त के हुन्छ? पोखिहाल्छ खाजा खाने बेलामा। त प्रोपर वे समात्ने चम्चा भनेको यसरी हो, यसरी खाने, ठिक छ? अन्डरस्ट्यान्डिङ?
Yes, sir.
चम्चालाई समात्न पनि मैले सिकाइदिएँ तिमीहरूलाई, होइन? Did you understand, students? अब प्रब्लम हुँदैन नि कुनै कुरालाई छुट्याउनलाई कि कुन फर्स्ट क्लास हो, कुन सेकेन्ड क्लास हो, कुन थर्ड क्लास हो, थर्ड क्लास लिभर हो। तिमीहरू छुट्याउन सक्छौ तिमीहरूलाई भन्यो भने अब मजाले?
Yes, sir.
ल ठिक छ, भेरी गुड। ओके, ल मलाई भन ल, स्ट्याप्लर थाहा छ? स्ट्याप्लर?
Yes, sir.
Yes, sir.
Yes, sir.
स्ट्याप्लर कुन क्लास लिभरमा पर्छ?
First class.
First class.
First class.
First class.
First क्लासमा त के हुन्छ? फलक्रम बिचमा हुन्छ यार। तिमीहरू कसरी भनिदियौ फर्स्ट क्लास?
Second Class lever.
Third class.
एकछिन रोक, म स्ट्याप्लर ल्याउँदैछु। यहीँ छ स्ट्याप्लर, यहीँ अगाडि नै छ। तिमीहरूले त अब बुझिनौ जस्तै छ। ध्यान दिएर हेर त।
Third class.
First यहाँ आएर यहाँ serious stapler, can you see the stapler?
Sir. Yes, sir.
तिमीहरूले फर्स्ट क्लास भन्यो। फर्स्ट क्लास हुनको लागि यहाँ फलक्रम कुन छ मलाई त्यो भन। फिक्स पोइन्ट कुन छ? यो हो नि फिक्स पोइन्ट त। फिक्स पोइन्ट त यो हो है, यो फिक्स पोइन्ट हो। यो त बिचमा हुनु पर्थ्यो नि त फलक्रमको लागि। यो बिचमा छ?
No, sir.
छैन, बिचमा छँदै छैन यो है। ध्यान दिएर हेर, See this. यहाँ हुन्छ फलक्रम, फिक्स पोइन्ट। हामी इफोर्ट कहाँ लगाउँछौँ?
यहाँ समात्ने ठाउँ छ, देखा छ छैन? यहाँ त यहाँ समात्ने ठाउँ छ, यहाँ हामी इफोर्ट लगाउँछौँ। Yes or not? We are applying the effort here.
Yes, sir.
Yes, sir.
Yes. So it is never possible that it can be first class lever. First class lever त हुनै सक्दैन है, फर्स्ट क्लास लिभर हुनै सक्दैन है त। अब हेर, सेकेन्ड क्लास लिभर छ कि यो थर्ड क्लास लिभर छ, त्यसलाई हामी पत्ता लगाउनु पर्छ। सेकेन्ड क्लास अफ लिभरमा के थियो? लोड थियो बिचमा। सेकेन्ड क्लास अफ लिभरमा के छ बिचमा?
लोड।
लोड है। त यति त खाली छ, यति पोइन्ट के छ? खाली छ है। यति पोइन्ट हाम्रो खाली छ। ध्यान दिएर हेर, हामीले लगाएको जुन यहाँ इफोर्ट लगाउँछौँ त्यो इफोर्ट कहाँ जान्छ? खासमा यसको टिपमा जान्छ है। हामीले लगाएको इफोर्ट कहाँ जान्छ? यो टिपमा जान्छ, यसको ठ्याक्कै टिपमा जान्छ। त्यसो भए इफोर्ट यहाँ भयो, इफोर्ट कहाँ भयो? इफोर्ट यहाँ भयो कि भएन? यहाँ जुन पिन हुन्छ पिनलाई नै थिच्छ अहिले हाम्रो फोर्सले। त्यसो भए इफोर्ट कहाँ लागिरहेछ? यो पिनमा लागिरहेछ। बुझिरहेछौ?
Yes, sir.
है। अनि त्यसपछि चाहिँ आउँछ, जस्तै कुनै कुरालाई स्टिच हान्नु छ भने त्यसपछि आउँछ त्यो कुरा, मिन्स लोड आउँछ तल। त्यसपछि हामी यसलाई प्रेस गर्छौँ। यहाँ हेर, पहिला फलक्रम आयो यहाँनिर, त्यसपछि आयो यहाँनिर इफोर्ट, त्यसपछि आयो लोड। त इफोर्ट बिच इफोर्ट आयो, फलक्रम आयो, त्यसपछि इफोर्ट आयो, त्यसपछि के आयो? लोड आयो है त। सो बिचमा के आयो? इफोर्ट आयो। त्यसैले यो के भयो? कुन class lever?
Third class
Third class lever.
Lever.
Phone कसको आइरहेछ? Okay, see next. अब मलाई त्यसो भए भन कि अर्को, now you say me, okay, ठिकै छ, स्टेपलरको कुरा पनि भइहाल्यो होइन। ओके, यो के भन्छ, यो मैले अघि भनेको थिएँ नि तिमीहरूलाई, त्यो के भन्छ त्यो सुपारी काट्ने, यस सुपारी काट्ने, नट क्र्याकर भन्छ जसलाई। नट क्र्याकर चाहिँ कुनमा मैले भनेको थिएँ?
Second class.
Second class.
Second class.
Second class लिभरमा। Very good. Knife कुनमा पर्छ भन त? नाइफ जुन छुरी हुन्छ नि, चाकु, नाइफ थाहा छ, त्यो कुनमा पर्छ होला भन त?
First class.
First class.
Sir, first class.
First class. Knife first class कि सेकेन्ड क्लास कि third class?
Second class, sir.
Second class.
Second class.
राम्रोसँग अलिक कन्फ्युजन नहोस्। इफोर्ट कहाँ छ, फलक्रम कहाँ लाग्छ, लोड कहाँ लाग्छ, त्यो कुरालाई ध्यान
है। अब हेर, म तिमीहरूलाई म देखाउँदैछु ल, यहाँ हेर ल, फेरि म तिमीहरूलाई बोर्ड बनाएर देखाइरहेको छु व्हाइट बोर्डमा, ध्यान दिएर हेर है। यसरी नै सिक्ने हो हामीले डिस्कस गरेर। एउटा यहाँनिर चक्कु बनाउँदैछु मैले है, धारिलो चक्कु बनाउँदैछु। त यो ह्यान्डल छ है, यो ह्यान्डल छ, फिगर अलिकति राम्रो छैन, त्यो पनि बुझ्ने तिमीहरू, ठिक छ। अनि यहाँनिर म एउटा के भन्नु कागती बनाइदिन्छु ल। This is lemon, okay, this is lemon, this is lemon. Now student, if you have to cut this lemon है, यो लेमनलाई तिमीलाई कट गर्नु छ भने अब कसरी यसलाई कट गर्छौ? हातलाई कसरी राखेको हुन्छ? यो हातलाई ह्यान्डल समात्दा कसरी हातलाई राखेको हुन्छ? यहाँ ह्यान्डल समात्छौँ हामी है, ह्यान्डल समात्छौँ कहाँनिर?
माथि टपमा।
माथि।
हामीले लगाएको फोर्सलाई के भन्छ?
इफोर्ट।
Effort.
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 अनि फिक्स पोइन्टलाई के भन्छ?
Fulcrum.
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 अब मलाई भन है, ध्यान दिएर मलाई भन, हामीले यहाँनिर समातेको हुन्छौँ हातले है, यहाँ हातले समातेको हुन्छ, यहाँ हातले समातेको हुन्छ, तर प्रेस गर्दाखेरि चाहिँ थमले प्रेस गर्छ, थाहा छ तिमीहरूलाई? अगाडितिर यसरी थमले प्रेस गरिरहेको हुन्छ, यहाँतिर यहाँ प्रेस लगाएको हुन्छ। हामीले यहाँ समातेको हुन्छौँ है, हातले समातेको हुन्छ र प्रेसर चाहिँ कहाँ लाग्छ? जुन हामीले लगाएको फोर्स चाहिँ कतातिर लाग्छ? हामीले लगाएको फोर्स चाहिँ यहाँ लाग्छ। यहाँ चाहिँ फिक्स पोइन्ट जस्तो बिहेभ गर्छ, यो फिक्स पोइन्ट जस्तो है। र फिक्स पोइन्ट भनेपछि फल्क्रम भइहाल्यो, हामीले लगाएको इफोर्ट भइहाल्यो र यहाँ जुन लोड कट्छ यो भइहाल्यो लोड। अब मलाई भने यो कुन क्लास लिभरमा पर्छ होला?
Third class. Third class lever.
Effort मिडलमा आयो किनभने हामी त्यसको प्रपरली हेर्ने र मजाले कसरी समातेको हुन्छ है। हामी मान्छेले जस्तो पाए त्यस्तो तरिकाले पनि समात्छ, तर त्यसको समात्ने खास तरिका के हुन्छ त्यहाँबाट चाहिँ बुझ्ने हामी। Okay, so knife can be the third class lever. Now let's go back to the class, back to the book. अब यहाँ हेर, so that was all about the lever है। लिभरको बारेमा थियो, लिभरको बारेमा अझै स्टडी गर्ने तिमीहरू। ओके, अझै मतलब प्र्याक्टिकल्ली हेर्ने सबै कुरा। अब हेर्दाखेरि घरमा युज हुने कुराहरू हेऱ्यो भने हैन, मजाले हेर्ने, मतलब हेर्दाखेरि अब ध्यान दिने। ओके, तर कुनै कुनै ठाउँमा ल ठिकै छ। कुनै कुनै ठाउँमा ब्लेडलाई, यो नाइफलाई सेकेन्ड क्लासमा पनि राखिदिएको है। डिफ्रेन्ट डिजाइनको पनि आउँछ आजकल त्यो छुरीहरू। तर ठिक छ, तिमीहरूले बुझ्न त बुझ्यौ। बिचमा फल्क्रम आयो भने फर्स्ट क्लास लिभर भन्ने, बिचमा लोड आयो भने सेकेन्ड क्लास लिभर भन्ने है, बिचमा इफोर्ट आयो भने थर्ड क्लास लिभर भन्ने। अन्डरस्टुड?
Yes sir.
अब हामी नेक्स्टमा जाउँ pulley. So what is pulley? पुल्लीको बारेमा पनि पढेछौ क्लास 7 मा। के हो पुल्ली त? Tell me somebody.
A pulley is a simple machine having a groove cut in it.
A pulley is a simple machine.
Simply अब तिमीहरूलाई के थाहा छ त पुल्लीमा? ल तिमीहरूले डेफिनेसन भन्यो होइन, डेफिनेसन पढेको, तर रियलमा के हो त पुल्ली भनेको के हो? Simply what is pulley? के हो त पुल्ली भनेको भन ल न। It is here only, अगाडि हेर, तिमीहरूको अगाडि बनाएको छ पिक्चर, यसलाई नै पुल्ली भन्छ नि।
दिपेश सर पनि आइसक्नुभयो सर।
ए हुन्छ sir, okay. See this student, यो पुल्ली हो। यो पुल्ली कसरी हो? के भन्यो तिमीले? डेफिनेसन के भन्यो? अब डेफिनेसनसँग म्याच गर्ने। तिमीले के भन्यो डेफिनेसन भन त? पुल्ली is a ग्रुप्ड के भन्यो? Wheel. Who told me the definition? अहिले कसले डेफिनेसन भन्दै थियो? उसैलाई सोधेको मैले।
Pulley is a simple machine having grooves cut in it.
Grooves cut यो भनेको के हो? यहाँ एउटा सर्कुलर will जस्तो छ यो है, एउटा सर्कुलर will जस्तो छ कि छैन? अनि यसको जुन विलको सर्कमफेरेन्स छ, यो बाहिरतिरको जुन साइड छ यसको सर्कमफेरेन्सको वरिपरि एउटा डिप अलिकति काटेको हुन्छ। ग्रुप भनेको सानो गहिराई गरेको हुन्छ। त्यसमा चाहिँ के अड्काएको हुन्छ? यस्तो धागो अड्काएको हुन्छ। हेरिरहेको छौ तिमीहरूले?
Yes sir.
Yes sir.
त्यसलाई भन्छ ग्रुप्ड will. ग्रुप्ड भनेको धागो फसाउन मिल्ने खालको त्यसलाई बनाएको हुन्छ।
त्यसैले त्यसलाई भन्छ ग्रुभड। अन्डरस्ट्यान्डिङ? बुझ्यौ? यो will नै हो, तर कस्तो खालको will?
Yes, sir.
ग्रुभड will है। कस्तो खालको wheel? Grooved wheel, or you can say rim. ठिक छ। यसले पनि हामीलाई हेल्प गर्छ हाम्रो वर्कलाई इजी बनाउनको लागि है। हाम्रो वर्कलाई इजी बनाउनको लागि यसले पनि मजाले हेल्प गर्छ। कसरी? तिमीहरूले अस्ति मैले इक्जाम्पल दिएको थिएँ, तिमीहरूलाई दिएको थिएँ कि थिएन कि अरूलाई दिएको थिएँ? ध्यान दिएर सुन। वेलबाट पानी निकाल्नु छ भने, इनारबाट पानी निकाल्नु छ भने यस्तो लगाएको हुन्छ, यस्तो बाल्टिनमा, अनि त्यसपछि तल इनार हुन्छ, अनि यहाँ यस्तो लगाएर त्यसपछि यतातिर तान्छ मान्छेले, डोरी यतातिर तान्छ, तर यो बाल्टीको पानी कतातिर जान्छ? माथितिर। हेर ध्यान दिएर, यो फिगरमा हेर, मान्छेले फोर्स यतातिर लगाउँछ है, फोर्स कतातिर लगाउँछ? तलतिर। तर कुनै पनि कुरा कतातिर आउँछ? लोड चाहिँ माथितिर। डाइरेक्सन चेन्ज भयो कि भएन भन त? इफोर्टको डाइरेक्सन तलतिर छ, तर लोडको डाइरेक्सन कतातिर हुँदैछ?
भयो।
माथितिर।
माथि। त त्यसो भए हामी के भन्न सक्छौँ? पुल्लीले कसरी काम गर्छ? Pulley works by changing the direction of the effort applied. हामीले लगाएको इफोर्टको डाइरेक्सनलाई चेन्ज गरेर हामीलाई हेल्प गर्छ कसले? पुल्लीले। ठिक छ? ल अब तिमीहरू के गर्ने? पुल्लीको बारेमा मजाले पढ्ने, झन् अझै राम्ररी पढ्ने र लिभरको कम्पेरिजन गर्दै घरमा के के छ, कुन कुन सामान छ, सबैलाई कम्पेयर गर्दै हेर्ने। र तिमीहरूलाई केही कन्फ्युजन भयो भने भोलि हामी हेर्छौँ यसको बारेमा है। र पुल्लीको बारेमा पढ्ने र यसको स्क्रिनसट लिइहाल, सबैले पुल्लीको स्क्रिनसट लिइहाल अन्त पढ्नु। If you have book of the Vidyarthi publication, you read that also, that will be better for you also. Okay, त्यो पनि बेटर हुन्छ, that will be better. Okay, you can read that. If you read both book, more ideas you will get, less confusion, more ideas. अनि यो पनि एकचोटि गर ल। Okay, this two, you make the notes of this two है। नोट्स बनाउनको लागि मैले के के त्यहाँ भनिदिएको छु च्याटमै, in the WhatsApp chat. Notes बनाउँदाखेरि के के कुरा ध्यान दिनुपर्छ, I have said already. You prepare the notes and send me on the WhatsApp. Okay, thank you class, thank you all of you. See you tomorrow.
Thank you, sir.
Take care. Bye bye.
Thank you, sir. Bye, sir.
Bye, sir.